दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सम्भवतः आज राजनीति चलिरहेको छ, चुनाव हुन मात्र 20 दिन बाँकी छ। यति बेला राजावादीहरूले राजालाई स्वागत गर्ने भन्दै एयरपोर्टमा घेरिरहेका छन्। लाखौं नेपालीहरू त्यहाँ उत्रिएका छन्। के साँच्चै अब राजाको शासन फर्किएला त? यो 20 गते हुन लागेको निर्वाचन बिथोलिने त होइन। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामी सँगै रहनुहोला। काठमाडौँ 2 नयाँ र पुराना अनुहार एजेन्डा समान। बङ्गलादेशमा 35 वर्षपछि पुरुषोत्तम प्रधानमन्त्री बन्दै पुरुषहरू संविधान संशोधन गरिने। देशलाई निकास दिन निर्वाचनलाई सफल बनाऊ प्रधानमन्त्री कार्की। आइतबारसम्म मतपत्र छपाई सकिने। जनयुद्ध दिवसमा परलोपा लुम्बिनी प्रदेशको सन्देश राजनीतिक उपलब्धि भयो, अब जनताको अवस्था बदल्नु पर्दछ। निर्वाचनलाई निष्पक्ष र भयरहित विश्वासिलो बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहन्छ, सचिव राउत। पूर्व राजा शाह झापाबाट काठमाडौँ प्रस्थान। चुनावपछि आउने सरकारप्रति राष्ट्र बैङ्कको विश्वास, दीर्घकालीन ऋणको पनि योजना होल्ड। त्रिभुवन विमानस्थलको गेटमा राजावादीको प्रदर्शनहरूका लागि सबै तमाम आइपुगेका छन्। रुकुम पूर्वबाट प्रचण्डले भने नयाँ ऊर्जाशील सहित अघि बढेका छौँ, अब देशमा विकास गर्ने हुटुटी छ। दार्चुलामा वृद्धाको हत्या गरी गहना लुटपाट गरेको आरोपमा दुईजना पक्राउ। बङ्गलादेश निर्वाचन विद्यार्थी विद्रोहबाट स्थापित एनपीसी को लज्जात्मक परिणाम। सुन 3000 ले घट्यो तोलामा। गणतान्त्रिक आन्दोलनको इतिहासलाई बुझ्ने भित्री कोण के कस्तो रहेको छ त? पूर्व राजालाई र्याली सहित निर्मल निवास पुर्याउने तयारीमा विमानस्थल सुरक्षा गार्ड पनि कडा दिइरहेका छन्। यी यस्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। के भइरहेको छ दिनभर, कहाँ कसरी चलेको छ, नेताहरूले कस्तो प्रतिकारहरू गरिरहेका छन् भने राजावादीहरूले राजालाई साँच्चै के नारायणहिटी दरबार पुर्याउन सक्लान् त? यस विषयमा पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। युवराज धीराज सरकार भन्दै हिँडिरहेकाहरू के भन्छन् त? पूर्व राजालाई स्वागत गर्न पुगेका दुर्गा परसाई विमानस्थल बाहिर समर्थकहरूको नाराबाजी चलिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न उनका समर्थकहरू विमानस्थल बाहिर पुगेका छन्। उनीहरू अहिले विभिन्न नारा सहित पूर्व राजा शाहको स्वागतमा बसेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा परसाई पनि विमानस्थल पुगेका छन्। उनी समर्थकहरूलाई विमानस्थल बाहिर राखेर अहिले भित्र प्रवेश गरेका छन्। समर्थकहरूलाई आफू पूर्व राजा शाहलाई लिएर आउने भन्दै भित्र प्रवेश गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्मल निवास लग्ने तयारी गरेपछि सुरक्षा कडा व्यवस्था बनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म कडा सुरक्षा व्यवस्था बनाइएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। अहिले काठमाडौँको चोक चोकमा बाक्लो संख्यामा सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। पूर्व राजा शाह झापाबाट हेलिकप्टरमा काठमाडौँ आइरहेका छन्। राप्रपा लगायत राजावादीहरूले उनको स्वागतको तयारी गरिरहेका छन्। भव्य तव्यका साथ मानिसहरू थुप्रै आएका छन् भने सुरक्षाकर्मीहरू पनि उति खटाइएको छ। किनभने सुरक्षाकर्मीहरूको धेरै बाक्लो भिड भडाका लगाइएको छ। किनभने सुरक्षा व्यवस्था कडा बनाइएको छ। कुनै फाइट हुने त होइन, कुनै दङ्गा हुने त होइन, के चलिरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण पुर्याइएको छ। पूर्व राजालाई सिधै र्यालीसहित निर्मल निवास लाने तयारी समेत भएको बताइएको छ। के साँच्चै पूर्व राजालाई अब लैजान सक्लान् त? यो पनि निकै महत्त्वपूर्ण समाचार बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्मको कडा सुरक्षा व्यवस्था बनाइएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। अहिले काठमाडौँको चोक चोकहरूमा बाक्लो संख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ। अब के होला त साँच्चै कि अब राजाको प्रणाम भन्ने विषयमा सबैलाई खुल्दुली रहेको छ। यस विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला भन्ने हामीले सबै कुराहरू बताइरहेका छौँ। देशमा यति बेला उथल पुथल चलिरहेको छ। देशमा आफ्नै तरिकाले मानिसहरू अर्थात् नेता कार्यकर्ताहरू अगाडि बढिरहेका छन्। देशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गरिरहेका छौँ। राजालाई अब नारायणहिटी लैजाने भन्ने कुरामा कति समर्थन र कति सम्भव होला भन्ने विषयले पनि निकै महत्त्वपूर्ण समाचार तयार पारेको छ। किनभने राजालाई नारायणहिटी लैजाने भनेर बाक्लो उपस्थिति संख्यामा जनताहरू ओर्लिएका छन्। त्यस्तै गरी सरकारले पनि सुरक्षाकर्मी निकै कडा पारेको छ, तैनातमा लगाएको छ। यस्तो नहोस् भनेर कुनै पनि घटना दुर्घटना हुन नदिनको लागि सुरक्षाकर्मी पनि निकै बाक्लो रूपमा उपस्थित गराइएको छ।
रुकुम पूर्वबाट प्रचण्डले भने नयाँ ऊर्जासहित अघि बढेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्प लिएको बताएका छन्। 10 वर्षीय सशस्त्र युद्ध सुरु गरेको रुकुम पूर्वबाट शुभकामना सन्देश दिँदै प्रचण्डले भने नयाँ ऊर्जासहित अगाडि बढेका छौँ। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते रुकुमको 8 बिसे कोटबाट प्रहरी चौकी, रोल्पाको होलरी प्रहरी चौकी र सिन्धुलीगढी प्रहरी चौकी र गोर्खाको म्यान्जिङ स्थित कृषि विकास बैंकमा आक्रमण गर्दै सशस्त्र युद्ध सुरु गरेको थियो। त्यही सशस्त्र युद्धलाई माओवादीले जनयुद्ध भन्ने गरेको छ। यस वर्षको जनयुद्ध दिवस आफ्नो लागि विशेष भएको प्रचण्डले बताएका छन्। उनले भनेका छन्, म यहाँ आउँदा अलिकति भावुक र उत्तेजित भएको छु। जनयुद्धको उस्तै प्रेरणा र नयाँ ऊर्जा सहित अब अघि बढ्नेछौँ। जनयुद्ध रुकुमेली जनताको उत्प्रेरितबाट नै ऊर्जा भएको प्रचण्डले बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर अब महिला आदिवासी जनजातिहरूलाई योगदान गरेको पनि उल्लेख गरेका छन्। यहाँका गरिब महिला आदिवासी जनजातिले रगत बगाएको भए पनि आज समावेशी र समानुपातिक गणतन्त्रमा हुने थिएन र हुने सम्भव पनि थिएन। संयोजक प्रचण्डले राष्ट्र परिवर्तन परिस्थिति चुनौतीपूर्ण रहेको उल्लेख गर्दै गरेका छन्। 2082 सालमा भयो, 2084 सालमा गर्ने भनिएको निर्वाचन 2082 सालमै गर्नु परेको अवस्था सिर्जना भएको बताउँदै कठिन मोडमा अगाडि बढेको समेत बताएका छन्। यस्तो सङ्कटको घडीमा इतिहासमा प्रेरित भएर अगाडि बढ्नुपर्ने, शिक्षा स्वास्थ्यको लागि पनि निकै गम्भीरताका पूर्वक हेर्नुपर्ने बताइरहेका छन् र त्यसको सम्भव कति छ? प्रचण्डले फुक्ला गाला मात्र हल्लाएका हुन् वा काम गर्न सक्छन्, त्यो रुकुमेली जनताले फेरि एकचोटि हेर्ने बताइसकेका छन्। सबैले आफ्नै तरिकाले सबैले काम गर्ने भन्छन्, तर भ्रष्टाचारलाई सबैले प्रोत्साहन गरेर बचाउँछन्। यो सबै नयाँ पुराना सबैमा देखिएको छ। अस्ति भर्खर बालेन शाह पनि 8 करोडको गाडी चढे भनेर उनको चर्चा परिचर्चा भएको थियो। पुरानाहरूले पनि निकै गरे, निकै खाए, निकै भ्रष्टाचार गरे भन्ने कुराहरूमा सबै आलोचना हुँदै आएको छ। त्यसैलाई चिरफार गर्न भनेर नयाँ आएकाहरूले पनि 8-8 10-10 करोडको बिजनेसम्यान अर्थात् व्यापारीहरूको गाडी चढेपछि सबै कामहरू ती लिथल बिथल भएको थियो। त्यसपछि भने नयाँको आलोचना भएको थियो। तर पनि बालेन शाह, रवि लामिछाने अर्थात् पुरै रासपाको क्रेज ठुलो देखिएको छ। यस्तो अवस्थामा के रासपा यो देशको पहिलो पार्टी बनेर काम गर्न सक्ला त? यो पनि निकै महत्त्वपूर्ण समाचार बन्दै गएको छ। किनभने देशमा सबै कुराहरूको लागि, सबै काम गर्नको लागि केही न केही हुनुपर्छ, चाहिन्छ, जे गरे पनि हुन्छ। तर पनि त्यो भन्नु मात्र होइन, देशको विकास गर्नु पनि ठुलो कुरा हो। प्रधानमन्त्री कार्की ताप्लेजुङमा पाथीभारा पूजा आर्जना। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति गरिएको तयारी तथा शान्ति सुरक्षाको व्यवस्थाका साथै जिल्ला गतिविधिबारे जानकारी लिन आज ताप्लेजुङ आइपुगेकी छन्। आजै बिहान उनले पाथीभारा माताको पूजा अर्चना गरेकी छन्। पूजा अर्चना पछि प्रधानमन्त्री कार्कीले फागुन महिना निर्वाचन महिना पाथीभाराबाट सुरुवात शान्तिपूर्ण निर्वाचनका लागि काम गरेको छु सामाजिक सञ्जालमा लेखेकी छन्। प्रधानमन्त्रीले जिल्ला स्थित सुरक्षा निकायका प्रमुखका साथै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचनमा खटिएका अधिकारीहरूसँगको भेट गर्ने कार्यक्रम पनि रहेको छ। कहीँ यता कहीँ उता, प्रधानमन्त्री उता पूर्वी पहाडी जिल्लातिर, राजा भने झापाबाट काठमाडौँतिर, नेताहरू भने आफ्नै घर दैलोमा, राजावादीहरू भने एयरपोर्टमा राजालाई स्वागत गर्न भन्दै यो निकै रोचक चलेको छ। आजको दिन सम्भवतः नेपालमा भन्ने हो भने निकै महत्त्वपूर्ण दिन पनि भन्नुपर्दछ, किनभने सबैले यहाँ हेर्न सक्छौँ, सबैलाई चासो लागेको छ, सबैलाई तात्पर्य लागेको छ, सबैले आफ्नो प्रतिक्रिया दिएका छन्। यहाँ सबैलाई राजनीति लागेको पुरै देखिएको छ। पूर्व राजा आउने भनेर विमानस्थलमा गरिएको कडाई र कडा गरिएको सुरक्षामा यति बेला कसैले पनि हातपाई गर्न सकिरहेको छैन भन्ने कुरा प्रष्ट देखिएको छ। बङ्गलादेशमा 35 वर्षपछि पुरुष प्रधानमन्त्री बन्दै संविधान संशोधन गरिँदै। बङ्गलादेशमा बिहिबार भएको आम चुनावमा बङ्गलादेश राष्ट्रवादी पार्टी बीएनपीले भारी विजय हासिल गरेको छ। बीएनपीले 299 सिटमध्ये 209 सिट जितेको छ, जुन बहुमतका लागि आवश्यक छ।
150 भन्दा बढी हो बहुमतको लागि, तर यो 2/3 बहुमत हो। अहिलेसम्म 286 सिटको नतिजा घोषणा भइसकेको छ, जसमा ए इस्लामीको नेतृत्वमा रहेको 11 दलीय गठबन्धनले अहिलेसम्म 70 सिट जितेको छ। जमात प्रमुख अफिसर कुमार सलमानको ढाका 15 सिट जितेको छ। लगभग 20 वर्षपछि देशमा बीएनपीले सरकार बनाउने भएको छ। शेख हसिनाको अवामी लिग 2008 देखि 2024 सम्म सत्ताच्युत भयो। यो जित पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तथा बीएनपी अध्यक्ष तारिक रहमान प्रधानमन्त्री बन्ने लगभग निश्चित भएको छ। तारिकले 2 सिटमा चुनाव लडेर दुवै जित हासिल गरेका छन्। 17 वर्षको निर्वाचनपछि उनी गत डिसेम्बरमा स्वदेश फर्किएका थिए। बङ्गलादेशमा 37 वर्षपछि पुरुष प्रधानमन्त्री हुनेछन्। काजी जफर अहमद 1988मा प्रधानमन्त्री बने। त्यसपछि 1991 देखि 2024 सम्म पूर्व प्रधानमन्त्री शेख हसिना खालिदा जियाले देशको राजनीतिमा प्रमुख रूपमा चलाउँदै आएको प्रष्ट देखिएको छ। हुन त अहिलेको अन्तरिम सरकारको नेतृत्व मोहम्मद युनुसले गरिरहेका छन् र उनी पुरुष हुन्, तर उनी निर्वाचित प्रधानमन्त्री होइनन् र उनले कहिल्यै आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेनन्। अहिले आफूलाई अन्तरिम सरकारको प्रमुख सल्लाहकारको रूपमा चिनाउँछन्। नेपालमा पनि यसअघि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले अन्तरिम सरकारको नेतृत्व गर्दा आफूलाई प्रधानमन्त्री नभई मन्त्री परिषदको अध्यक्षको रूपमा प्रस्तुत गरेका थिए। तारिक रहमान जनवरी 25मा बेलायतबाट बङ्गलादेश फर्किएको 5 दिनपछि नै पूर्व प्रधानमन्त्री तथा उनकी आमा खालिदा जियाको लामो रोगपछि निधन भयो। त्यसपछि बङ्गलादेश राष्ट्रवादी पार्टी बीएनपीमा उनको पूर्ण निर्णय समर्थक भएको थियो। 2001 देखि 2006 सम्म बीएनसीको शासनकालमा तारिफमाथि भ्रष्टाचारको आरोप लागेको थियो। 2007 सालमा अन्तरिम सरकारको समयमा उनी 18 महिना जेल परेका थिए। पक्राउबाट बच्न तारिक 2008मा लन्डन भएका थिए। त्यस बेला उनलाई उपचारका लागि देश छोड्ने अनुमति दिएको थियो। त्यसपछि उनी फर्केर आएका थिएनन्। टाइम पत्रिकामा अनुसार देशमा अनुपस्थिति भएको भन्दै उनलाई बङ्गलादेशमा राष्ट्र झिकाइएको थियो। त्यसपछि भने उनको थाली बाली आएको थियो र यति बेला सुख।